साल यही साउन महिनाको 1 गतेबाट विशेष गरेर देवगुरु बृहस्पति अस्त हुँदै हुनुहुन्छ, जसका कारणले गर्दाखेरि तपाईंको जीवनमा राम्रो नराम्रो, शुभफल अशुभफल, भाग्य दुर्भाग्य, देश विदेश, राजनीति कूटनीतिक, सामाजिक, शिक्षा दीक्षा प्रत्येक क्षेत्रमा राम्रो र नराम्रो प्रतिफल के कस्तो रहन्छ, यहाँहरूका बारेमा मैले सम्पूर्ण जानकारीहरू लिएर उपस्थित भएको छु। पूजनीय गुरु माता पिता प्यारा दाजुभाइ दिदीबहिनीहरू, तपाईँ चिना टिप्पण कुण्डलीहरू देखाउन चाहनुहुन्छ, बनाउन चाहनुहुन्छ, तन्त्र मन्त्र यन्त्र वास्तु पूजापाठ ग्रह स्वस्ति शान्ति भागवत आदि कथाको बारेमा केही जानकारी लिन चाहनुहुन्छ भने हामीलाई स्क्रिनमा देखाइएको नम्बरमा प्रत्यक्ष सम्पर्क गरिदिन म विनम्रता अनुरोध गर्दछु। र यसै गरी हामीले आज मैले मिथुन राशिको बारेमा केही महत्त्वपूर्ण देवगुरु बृहस्पति अस्त हुँदै गर्दा यो सम्पूर्ण जानकारीहरू लिएर हजुरहरूको माझमा उपस्थित भइसकेको छु, किनकि निकै महत्त्वपूर्ण विषयसँग जोडिएको छु म। आजको विशेष श्रृङ्खलामा देवगुरु बृहस्पति अस्त हुँदै गर्दा जति पनि मिथुन राशिको हुनुहुन्छ उहाँहरूको लागि यस राशिका व्यक्तिले धन, परिवार, मूल्यवान बोली र खानपिन, बाणी, बचत र आत्मसम्मानलाई असर गर्न सक्ने यो चरणले तपाईंको आर्थिक निर्णयको परीक्षाको पूर्ण रूपमा काम गर्न सक्ने सम्भावनाको योगहरू देखाएको छ। तपाईंको आफ्नो परिवार, जीवनशैली, शिक्षा र सामाजिक छविमा पैसा खर्च गर्नुपर्ने इच्छा महसुस हुन सक्ने योगहरू र वास्तविक पाठ भनेकै तपाईंको आवश्यकतालाई देखावटीबाट अलग गर्नु हो। र यसै गरी तपाईंको करियरका क्षेत्रलाई तपाईंको केही विकासका रूपमा वित्तीय, खाना, मिडिया, पारिवारिक, व्यापार, व्यवसाय, पराश्रम वा बोल्ने अवसरहरूमा समावेश हुन सक्ने सम्भावना र तर हरेक अवसरहरूलाई तुरुन्तै राज्यसभा प्रमाणित हुनेछ भने त्यो नसोच्नुहोला। तपाईँ सम्झौताहरूलाई राम्रोसँग कुनै कागजहरू गर्दाखेरि विचार गर्नुहोला र अर्को कुरा तपाईँ मानिसहरू आफूलाई चाहिँ सहज बनाउने प्रयास गर्ने कोसिस गर्नुहोला र व्यावसायिक रूपमा कायम राखेर अगाडि बढ्नुपर्ने योगहरू मिथुन राशिलाई रहेका छन्। र यसै गरी तपाईंको पैसा आर्थिक क्षेत्रहरूमा तपाईले अत्यन्त ध्यान दिनुपर्नेछ। देवगुरु बृहस्पति यो धन स्थानका मालिक भएर जोखिम स्थानमा लगानी गर्नु, सम्झौता गर्नु, पैसा उधार दिनु, लिनु, तपाईसँग भएको भन्दा पनि बढी पैसा खर्च गर्ने यी कार्यहरू भुलवश पनि नगर्नुलाई व्यक्तिगत जीवन बिमा वा पारिवारिक जीवन सम्पत्तिमा ध्यान दिनुपर्ने योगहरू छ र विशेष केही कुराहरू टालिदिनु राम्रो हुनेछ। प्रेम सम्बन्धमा तपाईंको विभिन्न टीका टिप्पणीहरू पीडादायक रहन सक्ने देखिन्छन्। अभावितहरूका लागि कुनै व्यक्तिको पारिवारिक पृष्ठभूमि, आम्दानीमा हैसियत आधारमा तपाईंको मात्र न्याय गर्नु उचित हुने छैन। पारिवारिक जीवनको आधारलाई चाहिँ विशेष खर्चको छलफल र विभिन्न व्यवहारिक स्थितिबाट भावनात्मक रूपमा सौदाबाजीहरूमा नपर्नुहोला। खानपिन, दाँत, आँख, गाँठी समस्या, तनावको स्थितिहरू, बोसोयुक्त खानाहरू तपाईंको लागि यो बोली बाणीको कुराहरू परिपक्वताको तपाईंको लागि रहेको देखिन्छ। बिहिबारको दिनमा सेतो पहेँलो मिठाई तपाईले चढाउनु, अब धेरै गफ, झुट, अपमानजनक शब्दहरू, भाषाहरूको प्रयोग गर्नु यो तपाईंको लागि हानिकारक हुनेछ भने बिहिबार विष्णु सहस्र नामको पाठ, गुरुहरूको आशीर्वाद, प्रार्थना क्षेत्रहरूमा तपाईँ अगाडि बढ्नुभयो भने धेरै राम्रो हुन्छ। यो बेलामा तपाईंको मिथुन राशि हुने व्यक्तिहरूका लागि नोकरीमा चाहिँ केही न केही पदोन्नति सम्भावनाहरू केही बाटो खुलेको देखिन्छ र वरिष्ठ अधिकारीहरूले साथ र विनम्रता व्यवहार गरे भने तपाईंको नयाँ नोकरीको प्रस्तावहरू सोच सम्झेर मात्रै स्वीकार गर्नुहोला। किन भन्दाखेरि कार्यस्थल तथा वाणी र व्यवहारले चाहिँ नियन्त्रण गर्न सकिएन भने तपाईँ यहाँ विवादित स्थितिमा पर्न सक्नुहुन्छ। आयको क्षेत्रमा तपाईंको नयाँ स्रोत साधनहरू बनिरहनेछ। पुरानो ग्राहकसँग लाभ मिल्नेछ। साझेदारीमा आत्तिएर हतारिएर कुनै पनि निर्णय नगर्नुहोला। ठुल्ठुलो इन्भेस्ट वा नयाँ व्यापार सुरु गर्ने त्यसबाट पर बस्नुहोला र सल्लाह सुझाव अनुसारको विचार गर्नुहोला। अनि अर्को कुरामा चाहिँ प्रेम सम्बन्धमा छोटो एउटा गलतफहमी हैन, जसले गर्दा शङ्कापादहरू उत्पन्न हुन सक्ने अहङ्कार, कठोर शब्दहरूबाट तपाईँ जोगिनु पर्यो। साथी वा भावनात्मक रूपमा तपाईँको सम्मान गर्नुपर्ने हुन्छ। वैवाहिक जीवनसाथी, पति पत्नी बीचको संवादलाई चाहिँ बनाइराख्ने कोसिस गर्नुहोला। तेस्रो व्यक्तिले चाहिँ हस्तक्षेप गर्नबाट जोगिनु पर्यो, किन भन्दाखेरि यहाँ धैर्य, आत्मविश्वासको अत्यन्तै आवश्यकता छ तपाईँको जीवनमा। यसले गर्दाखेरि धेरै प्रकारको प्रभावहरू रहन सक्ने योगहरू देखिएका छन्। कहीँ न कहीँ पारिवारिक जीवनमा मतभेदहरू, बाधाहरू उत्पन्न हुन सक्ने योगहरू पनि त्यत्तिकै देखिएको छ। आर्थिक मामिलालाई लिएर वाद विवादहरू, माता पिता प्रतिको यो विशेष गरेर सल्लाह सुझाव लिएर अगाडि बढ्नुपर्नेछ। विदेश यात्राका लागि तपाईँको लाभदायक नै रहनेछ। देवगुरु बृहस्पति अस्त हुँदा पनि कार्यमा प्रगति, उन्नति, अनावश्यक यात्राबाट तपाईँ बच्नुपर्ने स्थिति छ। सन्तानको क्षेत्रलाई, करियरलाई प्रगति गर्नेछन्। उनीहरूले बच्चाको साथ समय बिताउने अवसरहरू, मनोबलहरू बढ्न सक्ने सम्भावनाको योग छ। मेहनतले चाहिँ तपाईँको लागि केही अनुरूप परिणामहरू मिल्न सक्ने सङ्केतहरू देखिएका छन्। नयाँ अवसरको सदुपयोग गर्नुहोला, निर्णय धैर्यतापूर्वक गर्नुहोला, आत्तिएर हतारिएर कुनै प्रकारको बाधा नगर्नुहोला। किन भन्दाखेरि मानसिक तनाव, निद्राको समस्या, घाँटीको समस्या, त्यस्तै तपाईंको लागि सम्बन्धित विभिन्न समस्याहरू नियमित रूपमा योगा, ध्यान, मेडिटेसन, सन्तुलित आहार तपाईंको लागि आवश्यकता छ। यसले गर्दाखेरि तपाईले के गर्ने त भन्दा भगवान विष्णुको पूजा आराधना दैनिक रूपमा गर्ने, देवगुरु बृहस्पतिको पूजा गर्ने, गुरुबारको दिनमा पहेँलो चिजहरू दान गर्ने, पहेँलो वस्त्रहरू दान गर्ने, ठुला बडा गुरुहरूजनको सम्मान गर्ने, महत्त्वपूर्ण निर्णय लिँदा राम्रोसँग विचार गरेर मात्र अगाडि बढ्नु पर्यो। र के नगर्ने भन्दा बिना सोचे सम्झे कुनै ठाउँमा रिसर्च नगरिकन, कसैको राय सल्लाह सुझाव नलिकन त्यो इन्भेस्ट चाहिँ नगर्नु होला। परिवारमा कट्टु वचनहरू, रिस आवेशहरू, अरूसँग लडाइँ झगडा, गलत सङ्गत साथीको बिचमा जोडिनु, यसले तपाईलाई धेरै बकाव र अहङ्कार निर्णयहरू ल्याउन सक्छ। अनावश्यक खर्चबाट जोगिनु पर्ने स्थिति देखिएको छ। किन भन्दाखेरि यो बेलामा तपाईँका विभिन्न प्रभावहरू, समस्याहरू आउन सक्ने योगहरू धेरै देखिएका छन्। त्यसका कारणले गर्दा यो बेलामा तपाईँले एकदमै जोगिनुपर्छ। किन भन्दाखेरि यो ग्रहको फल देवगुरु बृहस्पति अस्त हुँदा वाणी, परिवार, आत्मविश्वासमा प्रभाव, नयाँ आय स्रोतहरू खुले तापनि तपाईँले विचार गरेर गर्नु पर्यो। खर्च बढ्ने नै छ। निर्धारित निर्णयहरू अपनाएर सफलता प्राप्ति। अब तपाईँको दोस्रो भावमा सक्रिय भएका कारणले धन, वाणी, बचत, खानपिन भावमा विशेष रहनेछ। पारिवारिकमा साना मतभेदहरू आउन सक्छन्। संयमता अपनाउनु, समाधानी अपनाउनु, आर्थिक योजना बनाएर अगाडि बढ्नु राम्रो हुनेछ। दशाफलमा यदि तपाईँको यही दशा चलेको छ भने शुभ आयुवृद्धि हुनेछ, पदोन्नति हुनेछ, सम्मान प्राप्ति हुनेछ। अशुभ दशा भएमा मानसिक तनाव, सङ्कट, बाधा, अवरोध, धनहानि, पारिवारिकमा गलतफहमीका कारणले चिडचिडापनहरू यसले हुन सक्छ। देवगुरु बृहस्पतिको दशा अस्त हुँदै गर्दा यो बृहस्पतिको दृष्टि तपाईँको विशेष गरेर शुभ दृष्टि शिक्षा, सन्तान, ज्ञान, भाग्य संरक्षण दिनेछन्। झन् सूर्य अन्य ग्रहको प्रभावले वाणीमा कठोरता आउन सक्ने योगहरू पनि देखिन्छ। त्यसैले अलिकति बोलीमा संयमता अपनाउनु पर्छ। भाव तथा भावेश फलको कुरा गर्दा तपाईँलाई दोस्रो भावका स्वामी विषय, धन, परिवार र सम्बन्धी विशेष गरेर तपाईँको आवश्यकता भाव बलियो भए आर्थिक स्थिरता कायम रहन सक्ने देखिन्छ। भाव कमजोर भएमा धन आवश्यकता, खर्च बढी, वाद विवादको स्थितिहरू यो बढ्न सक्छ र नोकरीमा चाहिँ केही पदोन्नति र वरिष्ठ अधिकारीसँगको सम्बन्ध, राम्रो जागिरहरू प्राप्त गर्न सक्ने, घरबाट आम्दानीहरू, व्यापारबाट आम्दानीहरू, ठुलो सल्लाह सुझावका साथ हिसाब किताबको स्पष्ट राखेर अगाडि बढ्नुहोला। र जुन तपाईँको रिलेसनमा हुने व्यक्तिहरूले चाहिँ यो गलतफहमी, अहङ्कार, शङ्काबाट जोगिनुहोला र पति पत्नी बिचको सम्बन्ध छ भने आफ्नो कुराहरू एकदमै खुलेर राख्नुहोला। पारिवारिक दाजुभाइ, दिदीबहिनी, बुबा आमा, षष्ठ ज्येष्ठको सम्मान गर्नुहोला। विदेशमा बसेर प्रगति गर्नेहरू छोटो लामो दूरीको यात्रा हुनेछ। सन्तानका लागि तपाईँले अलिकति ख्याल गर्नु पर्यो। सफलताका क्षेत्रमा तपाईँले विशेष ख्याल गर्नु पर्यो र नयाँ अवसरको सदुपयोग गर्नुपर्ने हुन्छ। तपाईँलाई दाँत, घाँटी, मुख, पाचन प्रणाली, स्वास्थ्य, यो तनावको स्थिति नियमित रूपमा योग, ध्यान, मेडिटेसन, शुद्ध भोजन गर्न आवश्यकता छ। प्रत्येक दिन बिहिबारको दिनमा तपाईँले चाहिँ अब विष्णुको पूजा, लक्ष्मीको पूजा, पहेँलो वस्त्र, केरा बुटा अनि तपाईँको केराको रुखमा जल चढाउनु, यो आर्थिक योजना बनाएर अगाडि बढ्नु होला। अब मैले चाहिँ तपाईँलाई भन्न खोजेका कुराहरूमा जोखिमपूर्ण लगानी, परिवारमा कटु वचन, बिना सोच सम्झेर निर्णय गर्ने, अनावश्यक ऋणहरू, अहङ्कार, यो रिसलाई चाहिँ नियन्त्रण गर्नुपर्ने स्थिति छ भने बिहिबारकै दिनमा तपाईँले पहेँलो मिठाई, विष्णु सहस्र नामको पाठहरू, आफू स्वयंले गुरु, शिक्षक र बुबासँगको सम्मान, व्यक्तिको आशीर्वाद लिनु तपाईँको लागि धेरै राम्रो हुन्छ। दान सामग्रीहरू गर्नुहोला। राधे राधे, जय शम्भु, हर हर महादेव भन्दै म यो भिडियोबाट विशेष गरेर बिदा चाहन्छु। अर्को भिडियो लिएर हजुरहरूको।